सुप्रिमोलाई के भन्ने, 17,000को बलि चढाएर 17वटा परिवारको उत्थान भएको छ। माओवादीका केही शीर्ष नेताहरूको मात्रै आयो। त्यति बेला तत्काल जनमुक्ति सेना भएर हिँडेका केही साथीहरू अहिले खाडीमा काम गर्न बाध्य हुनुहुन्छ। उहाँहरू राजा बन्नुभयो, एउटा राजा फालेर 17वटा परिवार राजा बन्यो, अरू कसै नागरिकको केही परिवर्तन भएन।
गणतन्त्र अब टिक्दैन।
टिक्दैन, टिकाइराख्नु पनि हुँदैन। यो गनाउन थालिसक्यो, भोलि किरा पर्छ होइन, किरा परेर झन् धेरै विकृति विसङ्गति रोग फैलिएला। मसँगैका केही सहयोद्धाहरूले बन्दुक साटासाट गरेर नै बिहे गर्ने चलन थियो त्यति बेर, तर अहिले आएर चाहिँ 17 करोडको बिहे भयो भन्ने कुरा मिडियामा सुनेको हो मैले।
17,000 मारेर 17 करोडको बिहे भयो।
17 करोडको नातिनीको, सुप्रिमो कमान्डरको नातिनीको 17 करोडको बिहे, वर्षमान पुन अनन्तज्यूको र पूर्व सभामुख पनि हुनुभएको अन्सरी घरती मगरको, उहाँहरूको बिहेको फोटोहरू अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेछ। खाली खुट्टै चप्पल पनि नलगाइकन शून्य 1700देखि 6000सम्मको प्लेटका खानाहरू पनि मान्छे हेरेर होइन, त्यो भोजन पनि थियो अरे। अब जनताले भन्लान् नि त, के भन्ने, अब हामीले के भन्ने। काङ्ग्रेस र एमाले त पहिले राजा हुँदा राजालाई घुर्क्याउने, अहिले गणतन्त्रमा प्रचण्डज्यूलाई घुर्क्याउने मात्रै गर्ने र उनीहरू रोटी सेक्ने र जनता झुक्याउने मात्रै हो उनीहरूको काम चाहिँ।
दर्शकबिन, यति बेला हाम्रो साथमा हुनुहुन्छ एक युवा समाजसेवी, अभियन्ता र एक प्रखर वक्ता रजिन अर्याल। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
के छ रजिनजी, पछिल्लो समय देशको अवस्था हेर्दा निकै नै दया लाग्दो छ।
हजुर,
तपाईँ हिजोको दिनमा माओवादी बनेर पनि हिँडेको व्यक्ति र अहिले स्वतन्त्रताका साथ दुर्गा प्रसाईको अभियानलाई सहयोग गरिरहनु भएको छ र राप्रपामा पनि एउटा प्रखरताका साथै एउटा युवा योद्धा भएर लागिरहनु भएको छ। किन त्यसरी त्यताबाट यतातिर कसरी ढल्किनु भयो, थोरै खुलाइदिनुहोस् न।
सर्वप्रथम सम्पूर्ण मिडियाहरूलाई धेरै धेरै धन्यवाद, सहित प्रश्नको लागि पनि हजुरलाई पनि धन्यवाद। म पहिले 58 सालदेखि पछाडिको सानै कलिलो उमेरमा 14 वर्षको उमेरदेखि नै तत्कालीन जनयुद्ध, अहिलेको माहौल हेर्दा जनयुद्ध होइन रहेछ त्यो, तर जनयुद्ध भनेर देशको हक र हितको लागि हामीले निरन्तर सङ्घर्ष गर्दै आयौँ। कति जेल बसियो, कति कुटाइ खाइयो, धरपकड हरेक दिन भयो। तर अहिले जुन नेतृत्वले अहिले आएर जनताको मनोभावना विपरीत कामहरू गर्दै गए, त्यो हिसाबले हामीले चाहिँ अब नहुने रहेछ, माओवादीबाट देश बन्ने रहेनछ अथवा कम्युनिस्टबाट देश बन्ने रहेनछ भन्ने कुरा सबै विचार गरेर अनि दुर्गा दाई, दुर्गा आदरणीय दाई दुर्गा प्रसाईज्यू हामी सँगै त्यति बेर पार्टी छोडेर, उहाँले त एमालेलाई एक गराउने पनि कोसिस गर्नुभयो, हामीले चाहिँ त्यति बेरैदेखि पार्टी छोडेर अहिले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको युवा सङ्घको म सचिव पनि झापा जिल्ला। त्यस्तै छ। अहिले अब जनताको माग र अहिले मुलुकले के चाहेको छ भन्ने हिसाबले चाहिँ राप्रपाले बोकेका एजेन्डाहरू जनताले चाहेका पनि हुन् र मुलुकले खोजेको पनि हो। त्यो हिसाबले चाहिँ हामी अहिले राप्रपामा आबद्ध छौँ।
हिजोको दिनमा दुर्गा प्रसाईज्यूले आन्दोलन गरिरहँदा राप्रपाले आफ्नो झन्डा त्यागेर सडकमा आउन सकेन र जब दुर्गा प्रसाईको 7 गतिको आन्दोलन एक हिसाबले सफल भयो, त्यसपछि राप्रपा पनि थोरै केही हद राप्रपाको केन्द्रीय नेतृत्व समेत दुर्गा प्रसाईलाई सपोर्ट गर्नतिर ढल्किएको हो।
हजुर हजुर हजुर
तपाईँहरू त हिजोको दिनमा पनि हुनुहुन्थ्यो, अहिले नेतृत्व नै पनि दुर्गा प्रसाईतिर ढल्किएको जस्तो पनि देखियो।
हजुर हजुर।
किनकि ज्ञानेन्द्र शाहीले दिएको अभिव्यक्तिमा के भन्नुभएको छ भने अब चाहिँ हामी पार्टीको झन्डा बोक्न सक्दैनौँ, राष्ट्रकै झन्डा बोकेर सडकमा मैदानमा उत्रिन्छौँ भन्नुभएको छ।
त्यति बेला पनि तपाईँले भन्नुभए जस्तो चाहिँ होइन, राप्रपा नआएको चाहिँ होइन, किनभने दुर्गा दाईकै अभियन्ता, म पनि झापा जिल्ला अभियन्ता भएर उहाँबाट झापाबाट आउँदै गर्दा हामी अधिकांश राप्रपाकै साथीहरू आएको हो होइन। राप्रपाले पनि इन्डिभिजुअल रूपमा सपोर्ट गरे हो र केन्द्रीय अध्यक्षज्यू चाहिँ तत्कालीन राजाको महाराज धीराज सरकारको झापा सवारी हुने कारणले गर्दा उहाँ चाहिँ उपस्थित हुन सक्नु भएन। हाम्रो धवल शमशेर महामन्त्रीज्यूहरू पनि उपस्थित हुनुभएको थियो त्यति बेर, अब बोल्नु भएन, स्टेजमा पुग्नु भएन र यहाँहरूले देख्नु भएन होला त्यो भिडमा। ज्ञानेन्द्र शाहीज्यू चाहिँ स्टेजमै चढेर भाषण पनि गर्नुभएको थियो, कुराकानी राख्नु भएको थियो। राप्रपाले त्यसलाई कसरी हेरेको छ भने केही हदसम्म हामीबाट गल्ती भयो, त्यति बेरै हामीले एकता भएर कार्यक्रम गरेको भए सायद आज हामी राज संस्था सहितको हिन्दू राष्ट्र नेपालमा बसेर अन्तर्वार्ता दिँदै थियौँ होला। त्यति बेर मङ्सिर 7लाई हामीले अलिकति नजरअन्दाज चाहिँ भएको हो हामीबाट, तर अब चाहिँ त्यस्तो हुँदैन। अब चाहिँ हाम्रो मिटिङ पनि भइरहेछ। पुस 1, 2, 3 गते हाम्रो केन्द्रीय सम्पादनको मिटिङ पनि थियो। त्यहाँबाट चाहिँ अब हामी सडकबाटै यो व्यवस्था परिवर्तन गर्ने भनेर हामी आन्दोलनमै तयारी गर्दैछौँ।
पछिल्लो समय नेपालमा एउटा छुट्टै किसिमको माहौल बनेको छ, गणतन्त्रको नाममा लुटतन्त्र मचिएको छ भन्ने त जनताहरूको गुनासो छँदैछ।
हजुर,
अब तपाईँहरूको चाहना, एकमात्र चाहना भनेको चाहिँ गणतन्त्रलाई जरैदेखि फाल्ने हो कि गणतन्त्रमै रहेर राज संस्था स्थापना गर्ने हो?
गणतन्त्रमा रहेर राज संस्था स्थापना त हुँदै हुँदैन होइन, व्यवस्थै परिवर्तन भनिसकेपछि त त्यसलाई शान्तिपूर्ण रूपमा त्यो पनि हुन सक्छ।
फ्युजन हुन्छ नि त एउटा। अब
यदि राज्यले हाम्रो कुरा चाहिँ वास्ता नगर्ने र नागरिकहरूलाई चाहिँ अझै दमन नै गर्ने हो भने त यहाँनिर राज्यले रक्तपात निम्त्याउँछ। त्यो भएपछि त शान्तिपूर्ण रूपमा हुँदैन र व्यवस्था त परिवर्तन हुन्छै हुन्छ। गणतन्त्र त यो अहिलेको हरेक कुरालाई सिनारियो हेर्दै गर्दा भ्रष्टाचार व्यथिति हरेक कुरा हेर्दा गणतन्त्रले उपलब्धि नदिएकै हो, जनताहरू निराश भएको हिसाबले चाहिँ हामीले व्यवस्थै परिवर्तन हो। अवस्था मात्रै भनेर कोही साथीहरू आउनु भएको छ, उहाँहरूलाई नै अनागरिक बनायो यो व्यवस्थाले। अझै पनि के सोचेर उहाँहरू अझै यही व्यवस्थामा अवस्था मात्रै फेर्छौँ भन्नुहुन्छ। अहिले त अब कता कता हामी सुन्दैछौँ 13वटा मन्त्रालय हामीलाई 4 वर्ष चलाउनु देऊ, मिसन 84 भन्दैनौँ भन्ने कुराहरू पनि आउँदैछ नयाँ पार्टी बनाउने भन्दा उनीहरूले। तर अब त्यो हुँदैन, किनभने नागरिकहरूको अवस्था जुन राज संस्थाको पालामा जति सेपरेट फिल गर्थे, सेक्योर फिल गर्थे, अहिले त्यो भएको छैन। 17,000 मार्नुको कारण पनि अहिले आएर हामीले बुझ्दाखेरि उही 17वटा परिवारको उत्थानकै लागि रहेछ भन्ने नै हामीले बुझे।
भनेको 17,000को बलिदान भनेको 17वटा परिवारको उत्थान,
17वटा परिवारको मात्रै, माओवादीका केही शीर्ष नेताहरूको मात्रै आयो। त्यति बेला तत्काल जनमुक्ति सेना भएर हिँडेका केही साथीहरू अहिले खाडीमा काम गर्न बाध्य हुनुहुन्छ, नेपालमा अब रोजगारी सिर्जना नभएर उहाँहरू राजा बन्नुभयो। एउटा राजा फालेर 17वटा परिवार राजा बन्यो, अरू कसै नागरिकको केही परिवर्तन भएन,
नागरिकमा केही परिवर्तन आउन सकेन।
सकेन,
र भर्खरै सम्माननीय प्रधानमन्त्रीज्यू पुष्पकमल दाहाल प्रचण्डकी नातिनीको विवाहलाई लिएर यति बेला सामाजिक सञ्जालमा टीका टिप्पणी चर्को रूपमा भइरहेको छ।
भइरहेछ।
र के भनिएको छ भने हिजो जनवादी विवाहको नाममा बन्दुक साटासाट गरेर 25 रुपियाँमा विवाह अम्काउने, अहिले आफ्नी नातिनीलाई चाहिँ करोडौँ रुपियाँ खर्च गरेर विवाह गरिदिने, यो भनेको चाहिँ हिजोका गरिब र आजका नवधनाढ्य कम्युनिस्टहरूले गरेको यो ढोङ देख्दा हामी आजाद छौँ भनेर हिजो दीपक सिंह तपाईँहरूको सांसदज्यूले पनि राम्रै वक्तव्य दिनुभएको थियो।
हजुर हजुर,
यसमा के भनाइ छ तपाईँको?
उहाँको पनि मैले हेरेको थिएँ, बाइट हेरेको थिएँ माननीय दीपक बहादुर सिंहज्यूको पनि। उहाँले भनेको कुरामा पूर्ण रूपमा सत्यता छ। हिजो हामीले पनि हतियार बोकेर हिँड्दै गर्दाखेरि मसँगै तत्कालीन, अब म त सानै उमेरमा थिएँ, मसँगैका केही सहयोद्धाहरूले बन्दुक साटासाट गरेर नै बिहे गर्ने चलन थियो त्यति बेर। तर अहिले आएर चाहिँ 17 करोडको बिहे भयो भन्ने कुरा मिडियामा सुनेको हो मैले।
17,000 मारेर 17 करोडको बिहे भयो।
17 करोडको नातिनीको, सुप्रिमो कमान्डरको नातिनीको 17 करोडको बिहे। अझ एउटा मिडियाले त सिङ्गापुरमा एउटा घरै पनि किनिदिएको अरे ज्वाइँलाई गिफ्ट दाइजोको रूपमा भन्ने कुरा पनि मिडियामा मैले सुन्दै थिएँ। खैर त्यस्ता कुराहरू आइरहन्छ, तर मैले अघि नै भने नि 17,000को बलि चढाएर 17वटा परिवारको उत्थान भएको छ। तत्काल हामीले देख्दाखेरि नारायण काजी श्रेष्ठ, ए होइन, हाम्रो वर्षमान पुन अनन्तज्यूको र पूर्व सभामुख पनि हुनुभएको अन्सरी घरती मगरको, उहाँहरूको बिहेको फोटोहरू अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेछ। खाली खुट्टै चप्पल पनि नलगाइकन होइन, एउटा सामान्य पोसाकमा बन्दुक साटासाट गरेर गरेको बिहे। अहिले अब सुप्रिमोलाई के भन्ने र, अब शून्य 1700देखि 6000सम्मको प्लेटका खानाहरू पनि मान्छे हेरेर होइन, त्यो भोजन पनि थियो अरे। अब जनताले भन्लान् नि त, के भन्ने, अब हामीले के भन्ने र।
हिजो तपाईँ कुनै समयमा नारायण काजीज्यूसँग सँगसँगै हिँडेको पनि हामीले सुन्नमा जानकारी हामीले पाएका छौँ।
हजुर
के थियो, कसरी हिँड्नुहुन्थ्यो त्यो बेलामा? उहाँलाई त्यस्तो सम्मान गर्ने, उहाँको बडीगार्ड नै भएर हिँडेको व्यक्ति आज यसरी पूर्ण रूपमा गणतन्त्रको विरुद्धमा उत्रिनु पर्ने यो अवस्था निकै नै दयनीय छैन र?
हजुर, जुन मैले भन्ने गरेको छु, पहिले पनि मिडियाहरूमा मैले भनेको छु, गणतन्त्रको जुन बिरुवा हामीले सोचेर रोपेको थियौँ त्यसमा फल अर्कै लाग्थ्यो क्या। अहिले आएर चाहिँ माओवादी नै पनि अब यो व्यवस्थाप्रति हामीबाट नहुने नै रहेछ भन्ने कुरा भयो। अब काङ्ग्रेस र एमाले त पहिले राजा हुँदा राजालाई घुर्क्याउने, अहिले गणतन्त्रमा प्रचण्डज्यूलाई घुर्क्याउने मात्रै गर्ने र उनीहरू रोटी सेक्ने र जनता झुक्याउने मात्रै हो उनीहरूको काम चाहिँ, काङ्ग्रेस र एमालेको त। तर नागरिकहरूले 62 63को आन्दोलन पछाडि 64मा 121 सिट भोट दिएर जिताएको केही गर्छ होला भनेर कोही मान्छेले डराएर पनि भोट दियो होला त्यति बेर।
कसैले चाहिँ अब केही गर्छ भनेर आशावादी बनेर पनि दिएका थिए। तर अहिले बिचमा आएर हरेक कुराहरू एजेन्डा भुल्दै गयो माओवादीले।
भनेपछि तपाईँले अघि भनिरहँदा अर्कै फल लाग्यो भन्नुको अर्थ अम्बाको बोटमा केरा फले जस्तो भयो।
त्यस्तै भयो भनेको प्रकृतिसँग नमिल्ने, त्यहाँ जरा अर्कै थियो, त्यसमा डाँठ अर्कै लाग्यो, फुल्यो अर्कै, तर फल दियो अन्तिममा खाने बेलामा चाहिँ फल दियो अर्कै। अहिले हेर्नु न, दिनमा 5000 भन्दा बढी युवाहरू, ताकि एउटा वार्डमा एउटा गाउँमा 5000 मान्छेहरू बसोबास गरेका हुँदैनन् होइन, गाउँतिर त अझै कम हुन्छ। दिनमा त्यतिको लावा लस्कर लागेर एयरपोर्ट छोड्न, नेपाल छोड्न बाध्य युवाहरू हिजो मात्रै पनि टियुमा उच्च शिक्षा हासिल गर्नेहरूको धेरै ठुलो वर्ल्ड रेकर्डै पनि राख्यो होइन। अब त्यहाँ मैले सुन्दै थिएँ धेरैजना विज्ञ बनिसक्नु भएको, जसले मास्टर गरिसक्नुभयो, उच्च शिक्षा लिइसक्नु भएको मान्छेहरू पनि विदेशै जाने, देशमा विकल्प छैन भन्ने कुराहरू मैले सुनिरहेको थिएँ। त्यो देख्दाखेरि दुःख लाग्छ र अहिले हामी जुन बाटोमा छौँ मलाई गर्व लाग्छ कि म अहिले सही बाटोमा छु।
तपाईँहरूको पार्टीको यो भनिरहँदा तपाईँहरूको पार्टीको जुन नेतृत्व गर्ने अध्यक्षज्यू स्वयं हुनुहुन्छ, उहाँ पनि गणतन्त्रको मन्त्री पड्काउनु भयो।
हजुर हजुर
सामान्य मन्त्री पड्काएको भए त ठिकै हुन्थ्यो, उप प्रधानमन्त्री नै पड्काउनु भयो।
हजुर,
पायो भने यता पनि खाने उता पनि गर्ने, राजालाई पनि हुर्काउने, गणतन्त्रलाई थर्काउने भने जस्तो पनि देखिएको छ। उहाँमाथि पनि लालछना त लागिरहेका छन् अहिले।
लागिरहेछ।
सामान्य मन्त्री भएको भए त ठिकै थियो, उप प्रधानमन्त्री भनेको त एउटा प्रधानमन्त्री पछाडिको हो।
हजुर,
गणतन्त्रको उप प्रधानमन्त्री खाने अनि अहिले चाहिँ फेरि राजा भन्दै हिँड्ने, यो राजेन्द्र लिङ्गदेनले त ढोङ मात्रै फुकिरहेछ, अरू राजावादी जस्तो बरु कमल थापै ठिक थियो भन्ने खालका कुरा आउँछन् नि अहिले त।
हामीलाई धेरै त्यस्ता मात्रै होइन, अरू धेरै आरोप पनि लाग्ने गर्छ। पार्टीमा अलिकति उच्च स्थानमा बसिसकेपछि गइसकेपछि आरोप नलगाइकन नढालिकन राजनीतिमा अर्को उदाउँदो हुँदो रहेनछ। त्यो देख्दै गर्दाखेरि हामी पनि गएको हो, हिजो चाहिँ मन्त्री खान गएको हो भन्ने कुरामा चाहिँ पहिले म त्यसलाई जोड्ने। जनताले यो निर्वाचनमा म्यान्डेटै त्यस्तै दिएको थियो, कुनै पनि एउटा दल मात्रै होइन, नेपालका दुईटा शीर्ष ठुला दलहरू मिल्दा मात्रै सरकार बन्ने अवस्था थियो। विदेशी देशी विदेशीको चलखेल सुरु भयो नेपालमा, तत्काल नेपाल भन्ने देशै नरहने अवस्था हुने त्यो अवस्था आए पछाडि ल मिलिजुली सरकार बनाऊँ भनेरै गठबन्धनको सरकार निर्माण भएको हो। त्यति बेर एमाले सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि गठबन्धन तयार गरेर प्रचण्डज्यूलाई यता बोलाएर बालुवाटारबाट बालकोट बोलाएर जुन सिनारियो खडा भएको थियो त्यति बेर त राष्ट्रिय स्वतन्त्र पार्टी पनि गएको हो नि सरकारमा, राप्रपा मात्रै गएको होइन नि त। नयाँ आएको भन्ने भनाउँदा दल पनि देश विकास गर्ने भनेर गएको हो नि त। तर अब नयाँलाई चाहिँ आरोप लागेन, राप्रपालाई मात्रै आरोप लाग्यो।
होइन, त्यो जुन रासोपा छ ऊ त गणतन्त्रकै पक्षमा पछिल्लो समय खरो उत्रियो।
हजुर हजुर
राप्रपा भनेको त गणतन्त्रको विरुद्ध नै उत्रिएको पार्टी हो एउटा। भनेको यो गणतन्त्रको जग नै उखालेर फाल्नुपर्छ भनेर 17-18 वर्षदेखि अविरल रूपमा लागिरहेको पार्टी हो।
हजुर,
पाएको खण्डमा त उहाँले नि मन्त्री पड्काउनु त छोड्नु भएन नि त। फेरि
होइन त्यही त मैले अघि नै भने, जनताको म्यान्डेट पनि विचार गर्नु पर्यो नि त। कुनै एउटा पार्टी, दुईटा पार्टी, तिनवटा पार्टीसम्म मिल्दाखेरि पनि राष्ट्रिय सरकार नबन्ने अवस्था भइसके पछाडि को बन्ने त? 14 सिट ल्याएको चाहिँ नबन्ने, 10 सिट भएको माधव कुमार नेपाल पनि अबको प्रधानमन्त्री भनेर त मिडियामा सुनिराख्नु भएको छ नि त। तर हामी सरकारमा गएर के काम गऱ्यौँ भन्ने कुरापट्टि चाहिँ जनताको ध्यान जान जरुरी छ क्या। हामी गयौँ गणतन्त्रको मन्त्री खान गयौँ भन्ने कुरा होइन, हिजो कमल थापाज्यू पनि जानुभएको हो होइन। त्यो कारणले हाम्रो पार्टी एक सिटमा झरेको पनि हो झापामा, अहिलेको केन्द्रीय सदस्य अध्यक्षज्यू एक्लै सिङ्गल जितेर आउनुभएको हो नि त। र अहिले जनतामा भनेका कुराहरू उहाँहरूले मन्त्री परिषदमा जाँदै गर्दा के के काम गर्नुभयो, जस्तो पुस 27 गते पृथ्वी जयन्तीको दिन हामीले गर्दै बिदा दिएको हो नि त। प्रचण्डज्यूलाई दौरा सुरुवाल राष्ट्रिय पोसाकमा आउने पनि हाम्रै दबाबको कारणले भयो होला नि त। अनि त्यतापट्टि राष्ट्रवादी मुद्दाहरू सम्बोधन गरिरहँदाखेरि चाहिँ ध्यान नदिने अनि मन्त्री खान गयो भन्ने कुरा हामीले जब त्यो सिनारियो बनिसकेर हामी मन्त्री परिषदमा हाम्रा नेताजीहरू जानुभयो, सरकारमा जानुभयो, त्यस पछाडि प्रचण्डजी फेरि उता बालुवाटार फालेर गइसके पछाडि चाहिँ उहाँ सुध्रिनु हुने रहेनछ। उहाँले पनि त म सुध्रेँ, अब राष्ट्रवादी एउटा समूह बनेर देश विकास गरौँ भनेर भन्नुभएको थियो नि त। उहाँ फेरि हाम फालेर चाहिँ शेरबहादुर देउवाज्यूसँगै गइसकेपछि चाहिँ अब फेरि नहुने रहेछ भनेर हामीले तत्काल मन्त्री परिषदबाट राजीनामा दिएर हाम्रा नेताज्यूहरू फिर्ता आउनुभयो हो नि त।
तपाईँले यो भन्दै गर्दा समाजमा के खालका टीका टिप्पणी पनि हुने गर्दछन् भन्दाखेरि चाहिँ देउबा र ओली भन्दा त प्रचण्ड नै राष्ट्रवादी छन् भन्छन् मान्छेहरूले। अझै पनि जति गाली गरे पनि प्रचण्डले पनि के भन्नुहुन्छ भने हामीले गरेका कमी कमजोरीहरू हामीले सच्याउन हामीलाई जनताले धेरै सजाय दिइसकेका छन्, अब हामी सच्चिन्छौँ पनि।
हजुर हजुर हजुर,
र सत्तामा नभइकन काम गर्न नसकिने हुँदा कसरी हुन्छ यो पालि चाहिँ देखाउँ भनेर यता हुन्छ कि त्यता हुन्छ म लागि पर्या हो, म देश लुट्नको लागि यो गरे होइन, म देश बनाउनकै लागि देश दौडामा दौडिरहेको छु भन्ने पनि उहाँले भन्ने गर्नुहुन्छ। फेरि
त्यो हो, नागरिकहरूले मूल्याङ्कन गर्ने कुरा हो, सबै कुरा जनताले नै मूल्याङ्कन गर्ने कुरा हो। नारायणकाजी श्रेष्ठज्यूले गृहमन्त्री बनिसके पछाडि भ्रष्टाचारको फाइलहरू खोल्न थालिसकेपछि हो कि भन्ने भ्रम चाहिँ मलाई पनि भएको थियो एकचोटि चाहिँ। सुध्रिएको हो कि माओवादी चाहिँ, अब चाहिँ सबै भ्रष्टाचारीहरूको फाइल खुल्छ, अब चाहिँ नागरिकले सुशासन को प्रत्याभूति गर्छन् कि जस्तो चाहिँ भएको थियो, तर
ऊ त एक्लै सिटमा त एक्लै बहुमत ल्याएको सरकार त उसको होइन नि त, ऊभन्दा त ठुलो दल माथि बसेर हात टाउको माथि त अर्कैले राखिरहेछ, कङ्ग्रेसको सबै हालीमुहाली चल्छ जे भने पनि, देउवा शान्त देखिए पनि।
होइन। हजुर हजुर हजुर
के माओवादीले कामै गर्न नदिएको पनि त हुनसक्छ, किनकि गृहमन्त्री त माओवादीका छन्, उनले सम्बन्ध खोजेका हुन्।
हजुर
जब हात बढाए अगाडि बढाइसके पछाडि हात तान्ने हात भाँच्ने काम पनि त भएको हुनसक्छ।
भयो, हो त, त्यही त भन्दैछु मैले। राम्रो काम गर्न खोज्दा खोज्दै उहाँलाई काम गर्न नदिएको अवस्थामा प्रचण्डजी पनि अहिले चाहिँ उहाँले 2 वर्ष अगाडि पनि भन्नुभएको थियो नि, राष्ट्रपति हामीले बनाएको संस्था त कस्तो लाजमर्दो भइसक्यो, राजा महाराजा हुँदा त बरु अलिकति मान सम्मान थियो, देशको इज्जत थियो भन्ने कुरा गर्नुभएको थियो। उहाँले तत्काल बोलेर तत्काल रियाक्ट गर्ने खालको नेतामा पर्नुहुन्न। उहाँ केही कुरा परिवर्तन गर्दै हुनुहुन्छ भने 1-1.5 वर्ष 2 वर्ष अगाडि नै त्यसको एउटा सानो चिङ्गारी चाहिँ झिङ्गा त्यो झिल्का चाहिँ उहाँले मिडिया समक्ष जनता समक्ष छोडिराख्नु भएको थियो। त्यस पछाडि आएको माहौल हो क्या यो राप्रपाको 14 सिट होइन, नारायणकाजी श्रेष्ठज्यू र महाराज धीराज सरकारको भेटवार्ता, त्यसले के देखाउँछ भने अहिले हामीले ल्याएको गणतन्त्रबाट देश विकास हुनलाई देशी विदेशी शक्तिहरू नै लागि परे। काङ्ग्रेस एमाले किन तटस्थ बसेर प्रचण्डज्यूकै नेतृत्वमा 32 सिटले चाहिँ किन देश चलाइरहेछ त भन्ने कुराको हामीले बुझेको कुरा चाहिँ यिनीहरूले अहिलेको व्यवस्थामा अहिले व्यवस्था थाम्ने मात्रै काम गरेका। अब शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभएको भए त यो व्यवस्था अस्ति ढलिसक्थ्यो। प्रचण्डजीले चाहिँ मैले नै ल्याएको व्यवस्था हो, जे गर्छु गर्छु म भनेर चाहिँ उहाँले अहिले प्रधानमन्त्री भइराख्नु भएको हो। नत्र एमाले र काङ्ग्रेस भएर त ढलाउन सक्थे नि त, जति बेर पनि ढलाउन सक्थे नि त। शेरबहादुर देउवाज्यूकै नाम, आर्जु राणाज्यूकै नाम आइसकेपछि होइन ललिता निवासमा देखि अहिले अब
अब तपाईँहरूको आन्दोलन कतातिर जान्छ? अब
हाम्रो आन्दोलन अब राष्ट्रवादी शक्तिहरू एक हुँदैछ। सम्पूर्ण राष्ट्रवादी शक्ति जसले हिन्दू राष्ट्र र राज संस्था भनेर मेन एजेन्डाहरू बोकेर अहिले नागरिक समक्ष जाँदै हुनुहुन्छ, हामी सबै एक हुँदैछौँ, हुने क्रममै छ। जस्तो हाम्रो राष्ट्रिय शक्ति नेपाल, केशरबहादुर विष्टज्यूहरू, कमल थापाज्यूहरू, राजेन्द्र लिङ्गदेनज्यूहरू, यता दुर्गा प्रसाईज्यूहरूको एक चरण चरणमा वार्ता भइरहेछ। यहाँहरूले नदेख्नु भयो होला अहिले, किनभने हरेक कुरालाई मिडियाकै थ्रुबाट जानुपर्छ भन्ने होइन, त्यहाँ पनि फेरि रणनीति अर्को बनाउन सक्छन्। हाम्रो भेटवार्ता भइरहेछ, हामी युवाहरूले पनि गर्ने काम गरि नै रहेछौँ। हामी पनि काठमाडौँमा निरन्तर 7 गतेदेखि हामीलाई पनि पक्राउ भयो, 8 गते हामीलाई धरपकड भयो, कोही साथीहरू त 12-13 दिन पनि बस्नुभयो हिरासतमा। हामी चाहिँ 12 घन्टा 13 घन्टा बसेर निक्ल्यौँ। त्यस पछाडि पनि लगातार संवादहरू भइरहेछ। हामी फागुन 1 गते सडकमा आउँछौँ र राप्रपा अझै अगाडि नै आउँछ, किनभने पुस 27 गतेदेखिकै हाम्रो निरन्तर कार्यक्रमहरू हुन्छ र फागुन 1 मा चाहिँ देशैभरि नै आन्दोलन हुन्छ। हामी राष्ट्रिय झन्डा बोकेर एउटै छाता सङ्गठन जस्तो बनाएर मोर्चागत हुन्छ कि एकता गरेर हुन्छ कि हामी एक भएर सडकमा आउँछौँ र व्यवस्था परिवर्तन गर्छौँ।
फागुन 1 भनिरहँदा त्यहाँको कमान्डिङ दुर्गा प्रसाईको हुन्छ कि राजेन्द्र लिङ्गदेनको हुन्छ?
यस्तो हुन्छ, हामी दुर्गाजीले पनि भनिसक्नुभयो नि त, राजेन्द्रजीकै नेतृत्वमा पनि हामी आउन सक्छौँ, तपाईँहरू जिम्मा लिनुहोस् न त, म तपाईँहरूलाई त अनुभव पनि छ, राजनीतिमा निखारिनु पनि भएको छ भनिसक्नुभयो। कमल थापाज्यूले पनि म राजेन्द्र लिङ्गदेनज्यूकै अध्यक्षतामा म आउन सक्छु भनिसक्नु भएको छ। केशरबहादुर विष्टज्यूहरूसँग पनि त्यहाँ लगातार संवाद भइरहेछ। कमान्डर आन्दोलनको कमान्डिङ राप्रपाले नै गर्छ र त्यसमा हामी सबै मिलेर सबैलाई अटाएर सबैलाई सम्मानसहित र सबैको उपस्थिति हुने हिसाबले नै अगाडि बढ्छौँ।
फागुन 1 भन्दै गर्दा दुर्गा प्रसाईको एउटा जुन मङ्सिर 7 भन्ने थियो, अब फागुन 1 को एउटा छाप परिसकेको छ मान्छेलाई।
हजुर हजुर
र फागुन 1 मा जो मानिसहरू दुर्गा प्रसाईलाई सपोर्ट गर्छन् ती व्यक्तिहरू राजेन्द्र लिङ्गदेनको नेतृत्वमा सडकमा नआउन पनि सक्छन्, किनभने प्रश्न छ कि गणतन्त्रवादीहरू पनि दुर्गा प्रसाईलाई सपोर्ट गरिरहेका छन् नि, जो गणतन्त्र मान्छन् उनीहरू पनि दुर्गा प्रसाईको पक्षमा, किनकि राष्ट्रिय झन्डाको मुनि त हामी गणतन्त्र माने पनि हामी उत्रिनुपर्छ भनेर दुर्गा प्रसाईज्यूको सपोर्टमा छन्।
हजुर छन् छन्
भोलि राजेन्द्र लिङ्गदेनले पार्टीको झन्डा फालेरै सडकमा आएको खण्डमा पनि राजेन्द्र लिङ्गदेनज्यूको नेतृत्वमा त जनसागर सडकमा नौर्लिन सक्छ नि, त्यस कारणले पनि दुर्गा प्रसाईले नेतृत्व गर्नुपर्छ भन्ने पनि त मागहरू छन् नि त अहिले समाजमा।
जनताको भावना बुझेर नै हामी अगाडि बढ्छौँ। जनताको माग दुर्गा प्रसाई भन्दा पनि एजेन्डालाई हो। दुर्गा प्रसाईज्यूले जुन एजेन्डा बोक्नु भएको छ त्यो एजेन्डामा चाहिँ एजेन्डा मिल्ने समूह, व्यक्ति, सङ्गठन, पार्टी, दल सबै आइसके पछाडि मैले गरेँ उसले गरे भन्ने नै हुँदैन नि, सबै मिलेर गर्ने। हाम्रो एजेन्डा स्थापित गर्ने कुरामा अहिलेसम्म राजावादी दलहरू सबै एक नभएको हिसाबले त यी बाह्र बुँदेहरूले घुमाई फिराई जनता लुटिरहेको हुन्। अब त बुझिसक्यो नि त सबैले, अब हुँदैन, एजेन्डा मिल्ने जति सबै जाने होइन भने अब राजा र हिन्दू राष्ट्रको मुद्दा चाहिँ बोकेर आयो भने जनताले कालो मोसो दल्छन् यिनीहरूलाई पनि भन्ने एक खालको डर त मङ्सिर 7ले देखायो नि त।
अस्ति पूर्वतिर पनि कोही नेतामाथि प्रहार पनि भयो, त्यसलाई कसरी हेर्नु भएको छ?
हजुर, मैले विषयवस्तु छुवाउन कोसिस गरेको थिएँ, यहाँले प्रश्न सोधिदिनु भयो, धन्यवाद त्यसको लागि पनि। सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको 18 दिनको जुन पूर्वको पश्चिमको, हजुर पश्चिमको तपाईँको झुलाघाटदेखि पूर्वको पाँचथरसम्म भनौँ न, त्यहाँसम्म एउटा कार्यक्रम थियो।
देशदरबार
मध्य पहाडी अथवा यो एउटा राजमार्ग लक्षित एउटा पहाडी भूभागलाई समेट्ने एउटा कार्यक्रम थियो। धनकुटामा एकजना एमालेकै कार्यकर्ता महेश राईज्यूले उहाँमाथि झापड प्रहार गर्नुभएछ। त्यस पछाडि हामीले पनि त्यो पोस्टहरूलाई सेयर गरेर झापामा इलाममा चाहिँ झापड मात्रै हान्दैनन्, खुकुरी नै हान्छन् भन्ने आशयको अभिव्यक्ति मैले पनि दिएको थिएँ। त्यस पछाडि मलाई पनि इलामको डिएसपी साहबले धेरै धरपकड गर्ने प्रयास गर्नुभयो, साइबरमा मुद्दा पर्यो। त्यो कारणले पनि मैले अहिले आइरहेको छु यहाँनिर। स्वागत नेपालज्यूहरूसँग पनि, बालकृष्ण नेउपानेज्यूहरूसँग पनि कुराकानी गर्नु छ। त्यो हिसाबले पनि अब नेताले बुझिसक्यो नि त, अब चाहिँ हाम्रो झुटको खेती धेरै दिन चल्दैन, जनता बुझिसक्यो। अब चाहिँ झापड मात्रै होइन, जुत्ता प्रहार मात्रै होइन, ढुङ्गा मात्रै होइन, अब चाहिँ खुकुरी नै हान्छन् भन्ने कुरा चाहिँ बुझिसकेका हुन्। अब गणतन्त्र धेरै दिन टिक्दैन, अब त्यसरी चाहिँ बुझ्न टिक्दैन, टिकाइराख्नु पनि हुँदैन।
गणतन्त्र अब टिक्दैन।
यो गनाउन थालिसक्यो, भोलि किरा पर्छ होइन, किरा परेर झन् धेरै विकृति विसङ्गति रोग फैलिएला। त्यो भएर चाहिँ अब यसलाई चाहिँ छरक्क दाह संस्कार गर्नुपर्छ।
तपाईँले भर्खरै भन्नुभयो जनताले अब ढुङ्गा मुढा झापड मात्रै होइन खुकुरी पनि हान्छन् भनेर, किन अब त्यो किसिमको विद्रोह चाहियो अब देशलाई?
हान्छन्। शान्तिपूर्ण रूपमा त भएन नि त। जुन मङ्सिर 7मा त हामीले शान्तिपूर्ण रूपमा आन्दोलन गरेका थियौँ नि त, लाखौँ जनता गणतन्त्र चाहिँदैन भनेर बल्खुमा निक्लिएको स्वतःस्फूर्त रूपमा। दुर्गा प्रसाईले त कसैलाई 1500 रुपियाँ दिएर पनि ल्याउनु भयो होइन एमाले जस्तो। एमाले त्यही दिन महेश बस्नेतज्यूको कार्यक्रममा बढीमा 2000, 1800देखि 2000 जना मान्छे तिनकुनेमा निक्लेका थिए। त्यही पनि भरे त टोपी पनि शौचालयतिरै छोडेर भागेछन् उनीहरू, यो पार्टी काम दिँदैन भनेर। टिफरका गुर्जीहरूलाई 1500 रुपियाँ तलब दिएर माइक्रोका गुर्जीहरू, पूर्वबाट आएका गुर्जीहरू जो दिनभरि बस्छन् नि, बेलुका गाडी लिएर जानुपर्ने हुन्छन्, त्यस्ता गुर्जीहरूलाई पनि लिएर आएको रहेछ। हाम्रै धर्मगुरुहरू पनि केही बिके त्यो उसमा गए, लोभ लालचामा डर त्रास पनि देखाइयो होला। अब गणतन्त्र रक्षा गर्नेको 1800 2000 र गणतन्त्र चाहिँदैन भन्नेको लाखौँ जनताले नै देखाउँछ नि त गणतन्त्र टिक्दैन भन्ने कुरा त।